यहाँनिर गाइस, अब त्यहाँनिर के रहेछ ठ्याक्कै थाहा भएन। यी गाउँघर हो यता कुनातिर होइन। लेक माथि लेक छ, अब यहाँनिर खोला, कस्तो आनन्द आउने हेर्नु। ल गाइस हेर्नुहोस् न, यहाँनिर सब लोकल कुखुराहरू। हाम्रो यो प्याडल बोटमा यहाँनिर दुईजना छ चालक। ए पारी है, यस त्यो कुनामा है।
खेत दामी है।
वाउ, हेर त बाबु, ग्रिन। हेर त बाबु, हजुरको यो के
यहीँ हो कि? उठ्छ जस्तो लाग्थ्यो त्यो कालिज त होइन र?
नानो, हामी अहिले कहाँनिर आएको तपाईँहरूले चाहिँ यदि यो ठाउँ चिन्नुभएछ भने भन्नुहोला। यो निकै नै रमाइलो, निकै नै राम्रो, सुन्दर, शान्त ठाउँ रहेछ। हेर्नुहोस् न, यस्तो राम्रो रहेछ। यो मेरो फर्स्ट टाइम हो यहाँनिर। यहाँनिर यसरी चाहिँ गाडी अफरोड त रहेछ, राम्रो बाटो त ठिक ठिकै रहेछ बाटो। यसरी चाहिँ कुनामा रहेछ यो ठाउँ होइन। यहाँनिर खोला पनि छ, यतापट्टि नै बाटो रहेछ, यो गाउँतिर जाने बाटो होला। हजुर हेलो नमस्ते अनि सम्पूर्ण मछाजल म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्दै म अहिले निकै नै टाढा यता एउटा नयाँ ठाउँमा आएको छु। म फर्स्ट टाइम हो बाई the way. अब यो ठाउँ ठ्याक्कै के भन्छ म अहिले बुझेर चाहिँ तपाईँलाई बताउने छु। अगाडि जाउँ, यहाँनिर के के पाइन्छ, के के आज हामी के के गरिन्छ सबै देखाउने कोसिस गर्छु। अगाडि भित्र जाउँ है त। ल गाइस, यहाँनिर त यस्तो रहेछ कि यो वन कुखुरा जस्तो लाग्छ मलाई। यो के हो? वाउ, ल वाउ, ल यस्तो मजाको ठाउँ रहेछ। यहाँनिर त मान्छेभन्दा कुखुरा धेरै रहेछ है जस्तो लाग्यो। यहाँनिर लोकल कुखुराहरू जस्तो लाग्यो यहाँनिर बढी। ल के हामी निकै निकै राम्रो रहेछ है यहाँनिर त है। ल निकै नै मजाको ठाउँ रहेछ यहाँनिर कुनामा होइन। ठाउँ शान्त रहेछ। यो ठुल्ठुलो रुखहरू के हो आइडिया भएन। सबैजना हेलो आमोन, राम्रो लाग्यो बाबु? न किन यस्तो मजाको सुन्दर वातावरण भएको ठाउँ छ। आएन ल हुँदैन हुँदैन। ल आएन, भर्खरै एकछिन गाडीमा आउँदा चाहिँ सुतेको, फेरि उठ्यो। ल फ्रेस भइहाल्यो एकैछिनमा। हजुर हजुर गाइस, यो ठाउँलाई पामेको बिरिम भन्ने रहेछ यो ठाउँलाई। यहाँनिर हजुर यहाँनिर सानो बाटो, अफरोड बाटो, यहाँसम्मलाई गाडी आउने रहेछ मजाले। यहाँबाट यो बाटोबाट चाहिँ यता चाहिँ मार्गी गाउँ जाने बाटो होइन। यहाँनिर यसरी बस्ने ठाउँहरू बनाएर चाहिँ यहाँनिर आफ्नै फार्म खोलेको है। बाटो यहाँसम्म त यतिको ठिकै हो होइन। अब अहिले बर्खाको समयमा यतिको पानी त भइहाल्छ। र यो ठ्याक्कै यो हामी चाहिँ यो रेस्टुरेन्टमा आज चाहिँ हाम्रो लन्च हो। यो मरमसला होइन, फार्म किचन भन्ने छ। यो मरमसला यहाँनिर बाटो यस्तो छ, गाडीहरू जान्छ। मैले चाहिँ बताइसकेको हो, यो बाटो तपाईँको मार्गी गाउँ।
मार्गी यता गाउँ छ होइन, मार्गी गाउँतिर जाने बाटो हो यो। त्यहाँसम्म चाहिँ गाडी यस्तै बाटो छ, तर त्यहाँदेखि अब तपाईँको माथि कालाबाङ पोम्दीकोटतिर नि जाने बाटो यहाँबाट छ। तर अहिले बर्खा समय भएको कारणले गर्दा अफ रोड छ, जाँदैन गाडी अहिले। पानी रोकिएपछि चाहिँ फेरि त्यतिखेर चाहिँ गाडी चल्छ। यहाँनिर गाइस अब त्यहाँनिर के रहेछ ठ्याक्कै थाहा भएन। यी गाउँघर हो यता कुनातिर होइन। लेक माथि लेक छ, अब यहाँनिर खोला, कस्तो आनन्द आउने हेर्नु। ल गाइस हेर्नुहोस् न, यहाँनिर सब लोकल कुखुराहरू हो यो। लोकल कुखुराहरू चरिरहेको छ कि यहाँनिर है। ओके,
Parrot दुईटा रहेछ, two parrot white.
Parrot ओ त्यहाँनिर। ल आमुन आउनु त बाबु।
Oh, हेर, so cute, yeah, होइन?
ओ parrot, Amun come here this side.
देखिए parrot, Amun. How many parrot?
Wow.
How many parrots is there?
No, no, no.
There's two.
Where is them?
Two, one is black, male and female. So cute parrot. Yeah?
Oh.
Is it cute?
Yeah. Yes. Very cute.
Bye parrot.
Bye bye भन।
I know to go inside. तपाईँ inside छुनै पर्ने फेरि तल।
Guys parrot बस्नको लागि यस्तो मजाको बनाएको के हेर्नुहोस् न है। यहाँनिर ल हेर्नुहोस् न, ट्याक्क दुईवटा प्यारोट रहेछ जोडी। अब वाउ, आयनाले इन्जोय गर्दैछ। हजुर अमन काम, कस्तो मजाको बनाएको छ यो। के को रुखहरू हो गाइज यो, यति मजा मजाको है। ओके यस, ल लोकल कुखुराहरू है। आएन कुखुराको पछि पछि गइरहेको छ यसले। ल ल आलुदम हो, कस्तो रहेछ हो? हो ल म्याडम आलुदम आयो। ओ आएना, गुड गुड गुड। आयनाले समात्ने भनेछ चिकन, कुन चाहिँ समात्छ थाहा छैन। यता यता यस माछा हाम्रो खाना ल्याउट हुँदैछ यहाँनिर। यस गाइस, यहाँनिरको मरमसला रेस्टुरेन्टको अर्ग्यानिक खाना हामी चाहिँ आज लिँदैछौँ। यस हजुर, हाम्रो खाना आइरहेको छ यहाँनिर। हजुर गाइस, यहाँ हामीले राम्रो रहेछ यहाँनिर। अर्डर दिएको आधा घन्टामा हाम्रो खाना तयार भइरहेको छ। यहाँनिर हाम्रो खाना यसरी चाहिँ ल बाबु नानु चाहिँ घरै खाएर आउनुभएको। हजुर यस म्याडम, यस
मिठो छ।
मरमसला रेस्टुरेन्टको चाहिँ अर्ग्यानिक खाना, लोकल खाना हामी चाहिँ खाना आएको। आज म टेस्ट गर्दैछु, सबैले खाँदैछ। यहाँनिरको म साग पनि राख्छु ल।
स्वाद आयो? मिठो मिठो मिठो।
यो ग्रेभी होला नि? यस, या
आलु नि दामी छ।
आलु पनि टेस्ट गर्छु ल। दामी आलु एकदमै राम्रो मिठो।
मिठो रहेछ आलु।
यो पनि मिठो छ, ओभरअल सब मिठो छ। किनभने यो पनि टेस्ट गरेको एकदम मिठो रहेछ। या ओभरअल ठिक छ, एकदमै ठिक छ। हजुर।
घिउ हाल्नु रेडी, तातो तातो घिउ हाल्नु।
हाल्दैन।
हजुर।
यहाँ सरलाई हालिदिनु।
यहाँ पोल्ला है मलाई, बर्बाद होला यार। वाउ भयो होला हौ। लाउरे हुने भयो, जति नै पत्यो होला, लाउरे हुने उमेर होइन नि।
भयो भयो।
मजाको रहेछ खोला यहाँनिर।
उता हेर्नु बाजेलाई, यामी यामी रहेछ सानो,
हाई
Here, here, here.
Strong.
घरमै फलेको ड्रागन फ्रुट।
यस यस, आमाले नि माल।
यता भाइलाई खुलाउनु परेछ, दिदीले आफै खान्छ है।
हजुर,
भयो, अब भयो।
अमनले नि मनपर्ने रहेछ, आयनाले नि त झन् मनपर्ने नै भयो।
एउटा त्यो
आयना त स्ट्रङ छ, खाइदिन्छ मजाले।
खाइदिनु बाबु आफै।
ल,
Good girl, good girl.
Oh my God, आयना गुरुङले ड्रागन फ्रुट खाँदै हुनुहुन्छ। आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। हेलो अमुन, हेलो आयना।
आएन yummy?
Hello Amun, hello Amun. अमुनको dragon fruit सकियो। यस्तो हजुर, thank you Ayana.
ल यसो भन्दा त म त्यसको लिँदैन।
Wow, hello Ayana. Guys, Pame स्थित यो बिरिम, यहाँनिर निकै शान्त वातावरण रहेछ होइन, राम्रो रहेछ। यहाँ हामी यो रेस्टुरेन्ट हामी लन्चको लागि आएको। यो रेस्टुरेन्ट चाहिँ मरमसला रेस्टुरेन्ट। यहाँनिर लन्चको लागि आएको हामी। शान्त रहेछ, हेर्नु न, माथि जङ्गल होइन, मजाको ठाउँ। यतापट्टि अब यो बाटो त तपाईँलाई बताइदियो, यहाँनिर अब यहाँ अफ रोड छ, तर बाटो राम्रै छ, त्यति नराम्रो छैन। यता मार्गी माथि कालाबाङ पुम्दीकोट जाने बाटो नै छ यताबाट होइन, तर बर्खाको टाइममा अलिकति हुनेछ, त्यति सहज नहुनेछ होइन। अब हेर्नुहोस् न यो ठाउँहरू, उता पामे भयो के अरे त्यो साइड हो। माथितिर सरङकोटहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ। यस, माथि सरङकोट, यता काशीकोट, यो एरिया।
यहाँ माथि, यहाँ मम्मीको यहाँ।
ल ल, वाउ होइन, कस्तो मजाको।
किन रोकेको र गाडी?
त्यो त आमा हालिदिएको थियो कस्तो मजाको खेतहरू होइन, कस्तो राम्रो।
हेर्न ल
ओ my God, यो धानहरू चाहिँ कस्तो राम्रो देखिरहेको छ।
म्याडम।
हेर्न त्यो हात हेर्न आएन।
ओइ मामाले हो, मामालाई एङ्ग्री गर।
अमन
Aman, mummy.
यता हेर। अब बोटिङ गर्ने होइन त नि, यो उठ्छ त नि यो त झुल्का।
गाइज, म अहिले बाह्रै चोकबाट हो, यहाँनिर यो फेवा लेकमा आएको। यहाँ मस लगायत यहाँ चाहिँ हजुर यहाँ नानी बाबुहरू पनि आउनुभएको छ, सबैजना हामी परिवार। हजुर, यहाँनिर यो बाह्रै चोकमा सधैँ यस्तै प्याक हो गाइज। यहाँनिर हेर्नुहोस् न, यो अगाडिको चाहिँ मन्दिर हो होइन, बाराही मन्दिर। यहाँनिर अहिले यो साँझको समय घाम लगाइरहेको छ। ल यहाँ बढीभन्दा बढी हाम्रो नेपालीहरू नै हुन्छ ल, लगायत नेपाली र चाहिँ मित्र राष्ट्र भारतको चाहिँ जनताहरू चाहिँ आम पब्लिकहरू यसरी चाहिँ आउनुहुन्छ यहाँ दर्शनको लागि। हजुर, हेलो आयना, आयना मिस आयना तयार हुँदैछ। हजुर, hello Amon, hello Ayana, hello hello, yes yes yes. हजुर हजुर, आमोन फेवा लेक, बाबु फेवा लेक, ए
No.
Phewa Tal, okay Phewa lake, yes guys, Phewa Tal हेर्नुहोस् न। यहाँ यो म अहिले यो किनारमा छु होइन, यहाँनिर कति फोहोर छ हेर्नु न। यहाँनिर यो फोहोर योलाई अब यति पर्यटकहरू आउनुहुन्छ होइन, यहाँनिर त यो फेवातालको किनारमा त यो बाह्रै चोक हो, चोक यहाँनिर त चोकनिर त यो त सफाइ गर्नुपर्ने के, यहाँनिर चाहिँ सफाइ छैन, गरेको छैन है। यहाँनिर अब हजुरको चाहिँ हेर्नुहोस् त, अहिले मौसम राम्रो भएको छ, साँझको समय 6 बजिरहेको छ होइन, साँझको समय छ, झन्डै झन्डै 5 बजिरहेको छ। ल यस्तो राम्रो फेवा लेकमा यस्तो राम्रो घाम लगाइरहेको, यति राम्रो देखिरहेको आएन बिचरा। हो हिरो। हजुर, हामी बाह्रै चोकमा यहाँनिर टिकट घरमा आइपुगेको छौँ। यहाँनिर फेवा डुङ्गा व्यवसायी सङ्गठन पोखरा छ। यहाँनिर हाम्रो अब यहाँनिर पहिला चाहिँ अब बोटिङमा जानुभन्दा पहिला चाहिँ यहाँनिर टिकट बुक गर्नुपर्ने हुन्छ, यहाँ बोटिङहरू बुक गर्नुपर्ने हुन्छ। अब यस्तो यो तपाईँको चाहिँ यो पुरानो खालको यो डुङ्गाहरू यो चल्छ, यो चाहिँ अब चापु चलाउनु पर्छ, चालक हुनुपर्छ। र ऊ त्योवाला चाहिँ त्योवाला डुङ्गा चाहिँ त्यहाँनिर चाहिँ खुट्टाले पेडल हान्ने हो। हजुर, प्लस मोटरवाला पनि डुङ्गा हुन्छ। हजुर, अहिले पानी चाहिँ बर्खाको समय भएर होला यहाँ माथि समय आएको रहेछ। यहाँनिर यो लाइफ ज्याकेट वितरण लिनुपर्ने ठाउँ हो यो। यतापट्टि यहाँनिर पानी त यहीँ माथिसम्म आइगएको छ अहिले। हजुर हजुर, हामी बोटिङ गर्दैछौँ अहिले, त्यो भएर लाइफ ज्याकेट लाउँदैछ। हजुर, yes Amon, now ready? Yes yes, आएन ल रेडी भइसकेको छ सबैजना, जाँदैछौँ। ए नमस्ते, where are you from?
Italy.
Beautiful country. Yeah, welcome here, okay? Thank you very much. Say bye bye. Enjoy, enjoy, enjoy. Wow, हामी चाहिँ प्याडल बोटमा जाँदैछौँ यहाँनिर चाहिँ। यस, सबैजना यहाँ आइसकेको छ सबैजना। ए को हाम्रो पाइलट भाइ हो?
यता आउनु न, ब्यालेन्स गर्नु।
यस Yes yes yes
Don't be sad.
किन स्याड भयो होइन?
Don't be sad, Aina.
यसके आना ए
Don't be scared. We're just going to boat.
ओइ एलेनले हो चलाउने?
Working. Aina, are you going to be scared?
okay okay ल। वा यस वा
दामी छ है।
दामी होइन हो? अहिले मौसम नि दामी होइन?
अहिले फेरि आएन नि होला। मौसम त बडा छ,
ए यस, हामी बाह्रै मन्दिरको परिक्रमा गर्दैछौँ। हजुर, आमुन आमुन आमुन। हाम्रो यो प्याडल बोटमा यहाँनिर दुईजना छ चालक। हजुर, भाइको नाम के हो?
सफा
अमोद रजक।
अमोद रजक।
हजुर
यस यस, घर कहाँ हो?
बर्दिवास।
बर्दिवासको हो। कहिलेदेखि छ यहाँ?
यहाँ 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो। वा, अर्को चालक छ एलेन गुरुङ। हेलो एलेन, त्यो
नो नो नो, आएन होइन, एकछिन त्यहाँ
हेलो एना, हेलो अमोन। Yes, two two. वा
Okay, I am Dada. You want Dada?
Yes guys, हामी अहिले बाह्रै चोकदेखि हामी चाहिँ स्टार्ट गरेको। हामी चाहिँ कहाँ कहाँसम्म पुगिन्छौँ यतिको स्पिडमा?
आमा।
रजक भाइ, हाम्रो यो स्पिडले कहाँ कहाँ पुगिन्छ?
हजुर, अब त यो बिता बिता घुम्ने कुना कुना।
कुना कुना हो?
हजुर हजुर,
हामीले फेवाताल पुरै घुमिन्छ।
पुरै त भ्याउँदैन सर।
यति हो यसको स्पिड?
हजुर यति हो,
ओके, दुईजनाले चलाउँदा नि यति हो।
यति हो।
ओके,
माछाहरू सधैँ नि त
देखिन्छ माथिबाट त्यहाँ
यस गाइज, यो यहाँनिर बाह्रै चोकमा, सरी बाह्रै मन्दिरमा आइपुग्यौँ हामी। यहाँनिर बाह्रै मन्दिर छ। बाह्रै मन्दिरलाई चाहिँ हामीले परिक्रमा गर्छौँ। हजुर, यहाँनिर बाह्रै मन्दिर, दुर्गा माताको मन्दिरमा हामी आइपुग्यौँ। हजुर, यहाँनिर हामी चाहिँ परिक्रमा गर्छौँ। आज दर्शन गर्ने छैन, हामी परिक्रमा गरेर यता। हजुर हजुर, दामी हावा चल्यो। वाह नानु, मजाले हावा चल्यो है।
हजुर हजुर, अब घाम गयो नि यता।
यस यस रजक भाइ, तिमी वारपार गर्न सक्छौ
अब यस्तो त हान्न सक्,
यहाँसम्म जान्छ उता पारी।
बाह्रै चोकदेखि वहाँसम्म?
हजुर भित्र
हो, बाबुले पनि पहिला गरेको?
फोन चाहिँ राख्ने चाहिँ राखौँ। हजुर, थाक्यो भने यसरी उल्टो बसिदिने हो कि मामा, अनि फेरि खेल्ने हो क्या।
ए यस यस, अनि उल्टो बस्दा अब तैरिन्छ,
तैरिन्छ नि मामा,
खुट्टा चलाउनु पऱ्यो, टेक्निक चाहियो।
टेक्निक हुनु पऱ्यो, टेक्निक चाहिन्छ नि।
Yes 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 yes
खुट्टा अलिकति चलाउनु पऱ्यो
त्यो चाहिँ हल्का होल्ड स्लो डाउन,
yes.
अनि भ्यागुते नि हान्ने फेरि मामा।
थकाइ मेट्न गर्न।
एक त फ्री स्टाइल हान्यो भने त धेरै थाक्छ नि।
ए यस यस यस, थाक्ने बेलामा यस उल्टो हानिदिने अनि भ्याएको त
उल्टो हान्ने हान्दै मामा। हामी पहिला पिकनिक खाने स्पोट उतो मामा, उता उता यहाँ हो मेन।
ए पारी है। यस यस, त्यो कुनामा है। वा यस यस।
यहाँसम्म पौडी खेलेर जान्थ्यो मामा हामी।
यो
ल गाइस, यहाँनिर हेर्नु न। आहा,
खाऊ अनि बल्ल
Can you see fish?
बजेले चाहिँ पिज्जा खुवाउँदैछ नाति र नातिनीलाई।
I think you can see from the tap one.
अनि बजे मलाई यस्तो लाग्छ बजे त स्विमिङमा प्रो जस्तो लाग्छ, त्यो भएर लाइफ ज्याकेट पनि लगाएको छैन।
Can you see fish? I know.
खतरा। ओके, वा ल, स्लोली स्लोली, अलग्गै बस न बाबु हो। यस, हाम्रो
यताको त फेरि एउटा प्याडलै नरहेछ।
ओ आएन चालक। ल यस यस, आएन, मिस आएनाले भेटेन। ए सरी सरी, ल ल ल ल। ओके, यहाँ रजक भाइ र अमन गुरुङ यहाँको आजको बोटको चालक हुनुहुन्छ, मिस्टर अमन।
के लाइक रेस्क्युको लागि रेडी हो,
हेलो अमन।
रेस्क्युको ट्रेनिङ हो।
ओ यस अमन।
काम पानी खै आएन, पानी
वाउ, यस्तो यस्तो मजा आउने होइन हो ट्याक्कै यसमा यो कुना कुना।
यो रानी वन जङ्गल हो, रानी
रानीवन, यस रानीवनमा हजुर। ओ my God, क्या शीतल यहाँनिर आउँदा त।
colour शीतल भयो हेर्नु न। बिस्तारै बिस्तारै
गाइज हामी अहिले यहाँनिर भाइले चाहिँ अहिले रजक भाइले चाहिँ ब्रेक गर्दैछ यहाँनिर चाहिँ। हेर्नुहोस् न यो तालको किनारमा यो रानीवनको छेउमा हो।
यतिको बस है।
हामीले चाहिँ यो बुक गरेको बोट चाहिँ हामी मजाले यहाँनिर हेर्नुहोस् न, विपद व्यवस्थापन टिम यहाँनिर चाहिँ बस्ने रहेछ। टोल फ्री यहाँनिर बस्ने भन्नाले यहाँनिर विपद व्यवस्थापनको टिम एपिएफको टोल फ्री 1114 1114 रहेछ होइन, यहाँनिर रहेछ। यो रानीवन पर्यो होइन।
यहाँ साह्रो भइसक्यो,
हल्लाउँदै नहल्लाएर रहेछ अघि, त्यही भएर हो गाह्रो भयो
एक्लै गाह्रो हुन्छ।
एक्लै गाह्रो हुँदो रहेछ।
गुरुङ भिलेज उता भित्र हो, कटेज त खाना खाने भित्र हो, रातो घर गुरुङ घर यताभित्र परेको।
योभन्दा यता होइन, भिलेज एन्ड कटेज, त्यो खाना खाने ठाउँ। ए
यो त लिची गार्डन भएन, यो पहिलोको उताको घुम्ने पर्पल भिलेज।
त्यो गाउँ चाहिँ गुरुङ गाउँ होइन?
त्यही हो, यो सबै गुरुङ बस्ती यताको गुरुङ जातिहरू।
भेष लाग्यो मात्रै गर्नु पाउँछ।
यताको भिल्ला भयो, सानो भिल्ला, उताको ठुलो भिल्ला, उताभित्रपट्टि गुरुङपट्टि।
हाइड आउट होइन?
यता सानो पोखर छ, चिसो पानी पोखर भयो।
हजुर हजुर गाइज, यो तालपारीको गाउँहरू हो, यो गुरुङ गाउँहरू हो।
उसलाई सोध्नु न, उसले भन्छ
हजुर
नयाँ बन्दैछ यो माथिको कोको कोला, कोको कोला होटल हो।
माथिको
हजुर हजुर त्यही हजुर,
कोको कोला रिसोर्ट। यस। अनि यतापट्टिको यो कुनाको,
यो भिलेज हो। यो चिसो पानी भन्छ यसलाई।
हजुर। ए यस, चिसो पानी है यो है।
के भनेर टिकटक आएको
यस यस यस, चिसो पानी है यहाँनिर है।
बाघ
यस यस यस, यो चिसो पानीमा बाघै निस्केको है यहाँनिर।
यो रानीवन
केटा पनि मरेको छ, एउटा मान्छे मरेको, केटा मरेको सानो बोटमा के यताकै बुद्ध बजार।
यस यस, ओ वाउ गाइस हजुर, लिची गार्डन। हजुर हामी यहाँनिर आइपुग्यो, यो चिसो पानीनिर आइपुग्यो। यो कुनाको चाहिँ चिसो पानी रहेछ होइन यहाँनिर। यस, अनि यतापट्टि यो यहाँनिर नै एउटा रिसोर्ट रहेछ होइन। यस, अनि यो माथिको कोको कोला नयाँ बन्दै गरेको रिसोर्ट रहेछ माथिनिर। हजुर
आएन लगाऊ, ऊ सबैले लगाएको
यस, यस्तो आनन्द भइरहेछ, चिसो मौसम चलिरहेछ। यस,
पिस अलिक
वाउ, कस्तो मजाको चाहिँ हेर्नुहोस् न, यो फेवाको लगभग बिचबाट मैले लिइरहेको छु होइन। उता लेक साइड एरिया, माथि हजुरहरूलाई म देखाउँछु सरङकोट एरिया होइन, Sarangkot area. Wow,
मलाई एक
beautiful. Yes, oh my god, म्याडमको बसाइ त खतरा छ त। गाइज हामी लगभग तालको बिच एरियामा छौँ। यहाँनिर चाहिँ म चाहिँ अब हामी इन्जोय गर्दैछौँ। हामी चाहिँ अब को कोले कतिको कस्तो खालको इन्जोय गरिरहेछ म चाहिँ यसो कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला बाबु कस्तो भइरहेछ ल भन्नुहोस् न।
सर्वप्रथम त अब मामाको डायलग के अरे स्याजालो
यस, हेलो, नमस्ते स्याजालो।
अनि के अरे हेलो नमस्ते स्याजालो सबैलाई, सबैजनालाई है। अहिले चाहिँ बोटिङ आएछ, प्याडलिङ बोट। यस रमाइलो भइरहेछ, हावा घाम लागेन, मेन कुरा त फर्स्ट है।
शीतल भइरहेछ।
शीतल भएछ हावा, यस्तो मजाको लाग्छ सर त्यो आनन्द भइरहेछ।
यस है, पहिला पहिला त यहाँ चाहिँ त धेरै खेलेको नि होइन।
यो हजुर म पहिला यहाँ पिकनिक खाने हामी स्पट।
ए यहाँनिर पिकनिक गर्ने यो कुनामा चिसो पानी।
वहाँबाट पौडी खेल्दै आउँथ्यो, बाराहीमा रेस्ट गर्थ्यो, त्यहाँदेखि फेरि यहाँ आएर खेल्थ्यो भनौँ न।
ए
अब त्यसलाई चाहिँ वारपार भन्थ्यो क्या, वारपार फेवताल गरिन्थ्यो भनौँ।
है,
वारपार भनेको चाहिँ अब यस्तरी राउन्ड हान्ने होइन कि, यस तपाईँ यता र उता गऱ्यो भने त्यसलाई वारपार भन्छ कि।
यस यस, ओभरअल फुल इन्जोय भइरहेछ आफ्टर 4 years.
अहिले त एकदम After 4 years।
Yes, thank you, thank you बाबु। अब ल ओके नानु, इन्जोय हुँदैछ?
भाइले खान्छ नि, भाइ खाऊ खाऊ न।
इन्जोय भइरहेछ, शीतलो भएछ मौसम अहिले, रमाइलो भइरहेछ सबैजना बोटिङमा।
यस,
नानी अलिकति मानिरहेको छैन, अरू त सबै ठिक छ।
अरू ठिक छ है?
वेदर अहिले बल्ल सितारो भयो साँझ साँझतिर है, अहिले 5-6 बजीतिर।
बाटामा यस्तरी
आएन खानु, बच्चाहरू खुलाउँदै खाँदैछ।
यस, अरू अनि अमुनले इन्जोय गर्दैछ होइन?
ल यता पास टु मम्मी। त्यही हो, रमाइलो भइरहेछ।
No.
Aman कस्तो भइरहेछ? Are you having fun?
भन्दै भन्दै सानो भन्दै
Mm-mm.
No? के भयो त नि तिमीलाई?
केही भन्दैन
के मन परेन? के मन परेन तिमीलाई?
Because I didn't get a toy.
A toy पाएन अरे अमुनले, त्यही भएर। अहिले बाई गर्न जाने ल,
That was a Rubik's Cube. There was lots of Rubik's Cube, and I wanted.
अहिले बाई गर्न जाने ल after boating. Okay okay Aman, हेरेर हाई एभ्री वान गर्दै बाजेको भ्लगमा,
Okay.
यता
Hi everyone.
उता हेरेर बाजेको भ्लगमा। If you want Rubik's cube, ल छिटो बाजेको भ्लगमा हेर।
यसरी भन्दै
Hi everyone.
कस्तो लागिरहेछ नि, कस्तो भइरहेछ त नि अहिले यहाँ चाहिँ चट्ट बोटिङमा?
एकदम आनन्द भइरहेछ, मन आनन्द भइरहेछ शान्त वातावरणमा है। यो रानीवनको मुनि डुङ्गामा सैर गर्दा फ्यामिली सबै एकदम रमाइलो भइरहेछ। कस्तो सुजल होइन?
एकदमै
ल कस्तो भइरहेछ?
रमाइलो भइरहेछ एकदमै। यो दिउँसो गर्मी थियो होइन, घाम पनि ढल्कियो अहिले, घाम पनि गयो, एकदमै आनन्द, हल्ला हो हल्ला केही पनि छैन होइन, चिल एकदमै चिलमा। Thank you.
हामी सबैजनाले इन्जोय गर्दैछौँ यहाँ, नानी बाबुहरू, हामी सम्पूर्ण परिवारले। तर हाम्रो चालकले के कस्तो लागिरहेछ, चालक हामीसँग हिँड्दा चाहिँ कस्तो के लागिरहेछ, यहाँ रजक भाइसँग म सोधिरहेको छु। भइरहेछ ल भन्नुहोस् त, रमाइलो भइरहेछ?
रमाइलो। हजुर
दिनमा कति भन्नाले चाहिँ कति बजीदेखि कति बजीसम्म तपाईँको?
बिहान 6 बजे बेलुका 6 बजे, 12 घन्टा।
12 घन्टा हो।
हजुर
हजुर, कसरी चाहिँ तपाईँले पैसा, तपाईँको आफ्नै बोटिङ हो कि या कसरी पाउनुहुन्छ तपाईँले तल स्यालेरीहरू? हजुर,
पट्टिमा
पर ट्रिपको हिसाबले पाउँछ? ए ल ल, त्यसो भए त दिनभरि त थुप्रै कमाउँछ होला।
अहिले त छैन, सिजनमा त
हो, कतिजना छ अरे?
12जना।
12जना छ। ल ल हुन्छ, ओके।
मिल्दैन
हामीले बाराही मन्दिरलाई चाहिँ यसरी चाहिँ यो एक राउन्ड हान्दैछ यहाँनिर बाराही मन्दिर। अब हामी चाहिँ फर्किँदैछौँ। यहाँनिर यो बाराही चोक हो।
त्यति समातिराख्नु।
ओ my God, ल ल ल, खोल्यो खोल्यो सनरुफ चाहिँ।
बिस्तारै बिस्तारै
भाइले चाहिँ बन्द बसिरहेको
ओहो यस,
फोटो शीतल पनि राम्रो भिडियो सिडियो हाल्नलाई राम्रो हुन्छ।
ओ ल सब खोलिदियो त। अनि पहिल्यै खोल्नु पर्ने हो नि त हामी त। ओ my God,
बोट चाहिँ हाँसो लाग्दै देख्दो रहेछ हौ।
यस
बोट हल्का बिग्रेको जस्तो देखिरहेछ कि।
गाइज, हामी हजुर फर्किँदै हो। अब केही समयमा हामी चाहिँ बाह्रै चोकमा पुग्छौँ। यो तपाईँहरूलाई म एउटा यहाँनिर यो होटल देखाइरहेछ नि, यो होटल चाहिँ त्यो जेनजीको आन्दोलनको टाइममा जलेको होटल हो यो। I think Mansarovar something hotel हो।
त्यस्तो पो चाहियो रहेछ
हजुर, त्यो टाइममा जलेको होटल अहिलेसम्म
Bye bye,
सुत्दै पिज्जा चाट्न मन लागेको रहेछ, अनि लाइफ ज्याकेट
त्यसको बनेको छैन। हजुर,
Huh.
यस,
सबले लाइफ ज्याकेट लगाउनु पऱ्यो, ऊ चाहिँ नलाइकन टक्क सुतेर पिज्जा अरे। यो बा सकिएन हजुर।
वा हजुर, आएन आएन डन हो, लाइफ ज्याकेट लगाउन खोजेन, आएन डन हो। अमन ओके, अमनले चाहिँ उ गरेको छ, मानेको छ, गुड बोय। आएन आज चाहिँ आएन एकछिन त लगायो, तर गर्मी हो भनेर लगाएन बिचरा, यस्तो छ। ओभरअल हाम्रो आज बोटिङ चाहिँ एकदमै इन्जोएबल भयो। लगाए चाहिँ यस्तो छ पोखराको यो फेवा लेक।
फेवाको अहिले यो साँझ पखको, साँझ पख एकदमै आज मौसम पनि दामी भयो कि, एकदमै शीतल भएछ होइन। अब यहाँनिर कोही सबैले इन्जोय लिँदैछ।
बल्ल मौसम भयो भने ठिक हुन्छ क्या।
यस, अब यस यहाँनिर साइरन पनि बज्दैछ। त्यो के हजुर, के साइरन?
पानी पर्न आइज भनेको।
ए यस यस, ल यो साइरन तपाईँहरूले सुनिराख्नु भएको छ, यो साइरन हो। अब वार्निङ साइरन होइन। यदि अब जति पनि बोटिङहरू तालतिर बिचतिर कुनातिर गएको छ भने त्यो फर्किनु पर्ने हुन्छ यस्तो।
अब गएकोहरू चाहिँ एकछिन बस्न पायो, तर अब जान चाहिँ पाएन।
हजुर, यस यस, ए हजुर
त्यो टिकट काट्दै योभन्दा धेरै हुँदैन भन्यो।
भन्यो होला नि त, त्यही भएर।
अनि त्यही
भाइ, यो साइरनको के रे कसो छोटो भनिदिनु न साइरनको विषयमा।
कारण त यो अब बन्द भइसक्यो बोटिङ होइन, अब सबै होइन त्यो फर्क्यो बोटिङ। अब बन्द भइसक्यो होइन त बोटिङ, अब सबै यता आउनु फर्केर।
त्यति हो गाइस, साइरन बजिसकेको छ, हामी फर्किँदैछौँ। यस्तो छ साँझ पख हल्का हावा पनि चलिरहेको छ, त्यो कारणले गर्दा अब हामी फर्किँदैछौँ।
भयो भने त के गर्ने
तपाईँहरूलाई चाहिँ म यो बाराही मन्दिर सबैको एकदम आस्थाको केन्द्र, सबैले एकदमै विश्वास गर्ने बाराही मन्दिर होइन।
तर अलिअलि त्यो अघि
यहाँनिर दुर्गा माताको मन्दिर छ यहाँनिर।
हिजो नि त्यही हानेको थियो भाइ, हिजो त दिनभरि पानी परेको थियो, हिजो त चल्नै दिएन, बन्द बन्द यो चाहिँ मिल्छ।
हजुर गाइस, यहाँ भर्खरै साइरन बजेको छ। अब यो हल्का हजुर हजुर तालको पानी हेर्नुहोस् न गाइस, ओ my God.
मन्दिर आउँछ मामा,
अब केही समयमै यहाँनिर चाहिँ अलि ठुलो छाल आउन सक्छ भनेर चाहिँ यहाँनिर जति पनि बोटिङहरू छ सबैलाई चाहिँ साइरन बजिसकेको छ होइन। अब सबै चाहिँ अब यो मन्दिर एरिया चाहिँ दर्शनको लागि जान पाइयो, तर तालको कुना कुनातिर टाढा टाढा चाहिँ जान नमिल्ने रहेछ। हजुर, त्यही यो साइरनको नियमहरू, साइरनको चाहिँ त्यो रहेछ। हजुर हजुर, यहाँनिर अब केही क्षणमै यहाँ पूजा हुन्छ। यहाँनिर यो बाराही घाट चोक हो यो।
आर्मीको टावर चाहिँ यो रहेछ।
हजुर, त्यहाँनिर आर्मीको टावर हो।
नेपाली छैन उता
हजुर हजुर हजुर, रेस्क्यु टिमको लागि त्यहाँबाट 24 घन्टा ड्युटी हुन्छ त्यहाँ।
उता मामा राइटतिर,
मोटर बोट छ नि त्यो आर्मीको।
उता मामा उयो
त्यहाँनिर हजुर आर्मीको टिम बस्ने घर होइन। यहाँनिर यत्रो ठुल्ठुलो बोर्डहरू चल्ने छ अहिले। हजुर ल, यस, अब फिनिस भयो, हामी चाहिँ फिनिस भइसकेको छ हाम्रो बोर्डिङ आजको, हामी चाहिँ फर्किसकेको छौँ।
भयो, अब फिनिस भयो, आएन।
हजुर ल, यस, हामी चाहिँ फाइनली फर्किसकेका छौँ। आजको चाहिँ हाम्रो बोटिङ चाहिँ टुर म्याडमले इन्जोय लिए जस्तो छ, यहाँ आमुले लिएको जस्तो छ। यहाँनिर सबैजनाले आयनाले बढीभन्दा बढी इन्जोय लिए जस्तो छ आयना। यस यस, ल ओके नानी इन्जोय भयो नि। यस, ल ओके रजक भाइ, बाई बाई।
जी का सभी परिवार में हम सुख शांति समृद्धि की कामना करते हैं, आयु आरोग्य का कामना करते हैं।
यहाँ बाराहीघाट चोकनिर यहाँनिर सधैँ साँझ पख यसरी आरती हुन्छ होइन।
माता भगवती का कृपा आशीर्वाद उनके परिवार में रहे, ऐसे हम माता भगवती से कामना करते हैं।
अहिले आरतीको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ यहाँ पण्डित गुरुले होइन।
बाद में एक प्रमाण पत्र से भी डॉक्टर साहब को सम्मानित किया।
सबै हिन्दी भर्रै बोलेको छ।
नेपाल यात्रा मंगलमय हो, सुखमय हो, आनंदमय हो, ऐसे हम माता भगवती से कामना व्यक्त करते हैं। और सज्जनवृंद, ऐसे ही गिरिराज अग्रवाल जी हैं जो राजस्थान से आके, मित्र राष्ट्र भारत राजस्थान से आके इस महाआरती में अपने घर परिवार की तरफ से सुख शांति समृद्धि की कामना करते हुए थोड़ा बहुत क्यों न हो, इस महाआरती में जो घी, कपूर, बाती, फूल, प्रसाद, विविध सामग्री के लिए अपने घर परिवार की तरफ से 100 रुपये इंडियन, नेपाली 160 रुपया प्रदान किए हुए हैं।
यहाँनिर आरतीको तयारी हुँदैछ गाइस। यो सधैँ यो हरेक यो साँझ पख यो समयमा 6 बजीतिर होइन सधैँ यसरी आरती हुन्छ। अहिले
गिरिराज अग्रवाल जी को भी हम बहुत बहुत धन्यवाद आभार व्यक्त करते हैं। उनका भी घर परिवार में सुख शांति समृद्धि हो, आयु आरोग्य रहे, माता भगवती का कृपा आशीर्वाद।
आएना, ओ आएना ह्याप्पी।
श्रद्धा से आभार व्यक्त करते हैं। उनका घर परिवार में 100 रुपये प्रदान कर देंगे, आप लोग कर्ता बन सकते हैं, मगर अलग अलग रसीद को जोड़ के नहीं होगा, क्योंकि हम लोग को भी हिसाब हर चीज का हिसाब देना पड़ता है। तो एक रसीद में आप लोग 500 रुपये लिखाए हैं तो पुनः आप लोग 200 रुपये 400, 700 रुपये करके,
यो शान्ति पैदल मार्ग हो यो, पिसफुल फुट ट्र्याक। यस्तो मजाको चाहिँ आनन्दको बाटो होइन, तालको किनार किनार छ होइन। हजुर, यस
आयु आरोग्यता रहे, ऐसी हम सबको कामना व्यक्त करते हैं। अपना रसीद ले जाइएगा अनिल कुमार राजस्थान से। बहुत बहुत धन्यवाद है, स्वागत है, अभिनंदन है आपको, बहुत।
यस गाइज, आजको हाम्रो चाहिँ रमाइलो भ्लग, आजको भ्लग चाहिँ यहीँ अन्त्य हुँदैछ। अब ल बाबु अन्त्य गरिदिउँ है त आजको भ्लगलाई। यस है, ल okay, bye bye Aman, bye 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 bye. ल हजुर हजुर, ओके ल गाइज, बाई बाई। अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई म पनि बाई बाई गर्न चाहन्छु। बाई बाई, हेर्दै गर्नु होला है, रमाइलो छ। अर्को भ्लग अझ रमाइलो भ्लग आउनेछ। Okay bye.